एकजना काजल कुमारी भन्ने र मृतकको बिचमा प्रेम सम्बन्ध रहेको भन्ने कुरा पनि खुल्यो। तत्पश्चात हामीले अनुसन्धान गर्दै जाँदा मृतक सुमित मण्डलको प्रेम सम्बन्ध भएको उसको प्रेमिका जिल्ला धनुषा हंसपुर नगरपालिका वडा नम्बर 6 बस्ने सूर्जा मण्डलको छोरी वर्ष 17 काजल कुमारी मण्डल पक्राउ पर्ने। हिजो एउटा यो हंसपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत केही संलग्न मानिसहरू एउटा डेड बडी प्राप्त औरैको वडा नम्बर 9 अन्तर्गत एउटा सिमाना एरियामा घटना भएको थियो र त्यो घटनामा एकजना 19-20 वर्षको पुरुष व्यक्ति मृत अवस्थामा फेला परेको थियो भन्ने कुरा करिब 4 बजीतिर हामीलाई जानकारी प्राप्त भयो। तत्काल हामी हाम्रो टोली परिचालन गऱ्यौँ र सोही सन्दर्भमा हामीले त्यो उक्त घटनामा संलग्न 3जना मान्छेहरू पक्राउ गरेका छौँ र अनुसन्धान कार्य जारी रहेको छ। यो बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो घटनामा जसले मृत्युवरण गर्न पुगे, जसको हत्या भयो, तिनको नाम सुमित कुमार मण्डल। यो घटना चाहिँ धनुषा औरै गाउँपालिका वार्ड नम्बर 6 चक्करदेखि सोनिगामा जाने भित्री सडक खण्डमा सडकदेखि 300 मिटर पूर्वको मसुरो छरेको खेतमा, मसुरी खेतमा भएको। हिजो 1600 बजे 14 गते हामीलाई जानकारी प्राप्त भयो। तत्पश्चात त्यहाँ बुझ्दै जाँदाखेरि मृतक चाहिँ हंसपुर नगरपालिका वडा नम्बर 9 रुदौल बस्ने गङ्गाराम मण्डलको छोरा वर्ष 18-19 को सुमित कुमार मण्डल हो भन्ने त्यहाँ खुल्यो। र तत्पश्चात यो घटनाको कारण बुझ्दै जाँदाखेरि एकजना काजल कुमारी भन्ने र मृतकको बिचमा प्रेम सम्बन्ध रहेको भन्ने कुरा पनि खुल्यो। तत्पश्चात हामीले अनुसन्धान गर्दै जाँदा मृतक सुमित मण्डलको प्रेम सम्बन्ध भएको उसको प्रेमिका जिल्ला धनुषा हंसपुर नगरपालिका वडा नम्बर 6 बस्ने सूर्जा मण्डलको छोरी वर्ष 17 काजल कुमारी मण्डल पक्राउ पर्ने। र सोही सन्दर्भमा सूर्जा मण्डलको छोरा यो चाहिँ काजलको आफ्नै दाइ हो, के 20 वर्षको दिपेश कुमार मण्डल र दिपेश कुमार मण्डलको सहोदर काका, आफ्नै काका बिन्देश्वर मण्डलको छोरा वर्ष 29 को परमेश्वर मण्डल, यो तिनजना चाहिँ घटनामा संलग्न भएको देखिन्छ। अब यसमा चाहिँ 108 प 1484 नम्बरको मोटरसाइकल मृतकले चढेर गएको थियो र यो जो यी शङ्कित छन् पक्राउ परेका यिनीहरूकै घर कम्पाउन्डमा पार्किङ गरेर राखेको अवस्थामा यिनीहरूले के अरे सुमित मण्डलको हत्या गरिसकेपछि यो मोटरसाइकललाई लिएर धनौजी विद्या नगरपालिका 1 वडा नम्बर 1 अन्तर्गत एउटा कुनै चिनेको साथीको घरमा लुकाएर राखेको अवस्थामा यो मोटरसाइकल पनि हामीले बरामद गर्न सफल भएका छौँ। र यो धारिलो हतियार खुकुरी दाउ पनि भन्छ यसलाई, यो हतियार घटनामा प्रयोग भएको छ र यो हतियारमा केही घटनामा संलग्न घटना के अरे अनुसन्धानको लागि चाहिने केही प्रमाणहरू पनि यसमा फेला परेको अवस्था छ। तत्पश्चात यो जुन मृतक छ सुमित कुमार मण्डल, सुमित कुमार मण्डललाई केटीको घरबाट बोकेर यही मोटरसाइकलमा लगेर हत्या गरिएको थियो, जुन कुरा अनुसन्धानबाट खुल्न आएको छ। र यो एउटा डोरी र गम्छा, पुरानो गम्छा यो घरमा थियो, यसले जुत्ता सुत्ता पुस्ने गर्थ्यो भन्ने कुरा खुल्नमा आएको छ। र यो डोरी चाहिँ निजहरूकै घरमा यो भैँसी बाँध्ने डोरी हो। यो केटा र केटीलाई, केटालाई विशेष गरी केटीको घरमा भेटिसकेपछि यो दुईजना मिलेर के अरे दिपेश मण्डल र परमेश्वर मण्डल दुवैजना मिलेर यो डोरीले पुरै हात पछाडि बाँधेर अनि यिनीहरूले आफ्नै मोटरसाइकलमा हालेर घरदेखि करिब 1.5 किलोमिटर टाढा एक बस्ती नभएको एरियामा खेतमा लगेर, मसुरी खेतमा लगेर घाँटी रेटेर हत्या गरेको अवस्थामा फेला पारेका थियौँ। अब यसमा यो अनुसन्धानबाट अहिलेसम्म यी विषयहरू खुलेका छन्। यो सुमित मण्डल र सूर्जा मण्डलको छोरी काजल कुमारी मण्डलबिच प्रेम सम्बन्ध रहेको भन्ने कुरा खुलेको छ र निजहरूमा यो विभिन्न के अरे डिटेल्सहरू हेर्दाखेरि हामीले यो विवरणहरू पनि प्राप्त गरेका छौँ, जुन कुराले हामीलाई अनुसन्धानमा पनि अलिकति सहज बनाएको अवस्था छ। त्यसपछि घरमा यो घटना हुँदाखेरि काजलको घरमा चाहिँ उसको बुवा, आमा र भाइ कोही पनि नभएको र आफन्त घरमा बिहेमा गएको भन्ने कुरा खुलिया छ। त्यसपछि यो जुन मृतक छ, मृतकले केटीलाई भेट्न 108 प 1484 नम्बरको मोटरसाइकल लगेर गएको थियो भन्ने कुरा मैले यहाँलाई अघि नै जानकारी गराइसकेँ। त्यसपछि त्यो केटालाई, सुमित मण्डललाई केटीको घरमा फेला पारिसकेपछि केटी र मृतकको मोबाइल एउटै समयमा र एउटै ठाउँबाट स्विच अफ भएको त्यो अवस्थामा पनि थियो। अहिलेसम्म त्यो मोबाइल, मृतकको मोबाइल फेला परेको छैन र एउटा त्यो कोका पोखरी भन्ने ठाउँमा पोखरीमा फालिदिएको भन्ने कुरा अहिले प्रारम्भिक अनुसन्धानमा खुलेको छ र त्यो मोबाइलको पनि खोजी कार्य जारी छ। अब परमेश्वर मण्डलले दिपेश यो केटीलाई सुरुमा यो काकाले भेटेको हुन्छ। काकाले अनि आफ्नो भतिजोलाई बोलाएपछि त्यसपछि बोरी गम्छा प्रयोग गरेर बाँधेर पिटपाट गरेको छ। त्यसपछि आफ्नै यो ज 8 प 5623 नम्बरको मोटरसाइकलमा घटनास्थलमा यिनीहरूले लिएर गएको अवस्था छ। त्यसपछि यो दाउ चाहिँ जुन घटनामा प्रयोग भएको छ धारिलो हतियार, यो घरदेखि करिब करिब 500 मिटरको डिस्टेन्समा आफैले अधिया गरेर कमाएको जुन परालको कुन्यु हुन्छ त्यो कुन्युमा लुकाएर राखेको अवस्थामा हामीले बरामद गरेका छौँ र मोबाइल चाहिँ मृतकको मोबाइल चाहिँ पक्का पोखरीमा फालिदिएको भन्ने कुरा यो खुल्या छ। यति मैले जानकारी दिएँ।
यो हत्यामा चाहिँ त्यो केटीको के भूमिका छ?
अब यसमा अहिले जुन घरमा मृतक गएको थियो त्यो कुरा चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि अहिले लुकाएको अवस्था फेला पऱ्यो। यो घटनालाई चाहिँ लुकाउने, घटनालाई बाहिर नल्याउने गरेको देखिन्छ। अहिले प्रारम्भिक रूपमा चाहिँ हेर्दाखेरि हामी अनुसन्धान गर्दैछौँ।
कति पहिलादेखि यिनीहरूको बिचमा सम्बन्ध थियो?
अब यिनीहरूको बुझ्दाखेरि एक वर्ष अगाडिदेखि हामी प्रेम सम्बन्धमा थियौँ भन्ने कुरा।
कसरी सामाजिक सञ्जालबाट परेको अथवा स्कुलमा पढ्दै पढ्दा
अब यिनीहरू अलग अलग स्कुलमा पढ्ने हुन्। एउटा केटा चाहिँ शङ्कर माविमा 11मा पढ्दै गरेको हो, केटी चाहिँ अर्को स्कुलमा 9मा पढ्दै गरेको हो। अब यिनीहरूको कतैबाट उ गर्दाखेरि आफ्नै नातागोताभित्रको हो भन्ने खालको कुरा पनि खुलेको छ।
यो केटीले बोलाएको त्यो दिन कि अथवा केटा आफै आएको के छ अहिलेसम्म प्रारम्भिक?
यिनीहरूको दुईजनाको बिचमा बारम्बार कुरा भएको हिस्ट्रीले पनि देखाएको छ। त्यो दिन पनि दुइटैको बिचमा कुरा भएर दुइटैको सहमतिमा घरमा कोही नभएको अवस्थामा केटालाई बोलाएको देखिन्छ।
त्यो यो।